फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीबाट 76 जनाको नाम हटाइएको आयोगले जनाएको छ। राजनैतिक दलहरूले पेश गरेका उम्मेद्वारको बन्द सूचीमाथि निर्वाचन आयोगले छानबिन गर्दा 76 जनाको नाम हटाउने निर्णय गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा पर्न आएका उजुरी, प्रचलित कानूनले तोकेको उम्मेद्वारको योग्यता तथा अयोग्यता सम्बन्धी व्यवस्था, निर्वाचन आयोगबाट विभिन्न मितिमा भएका निर्णय र राजनैतिक दलबाट प्राप्त जानकारीका आधारमा उम्मेद्वारहरूको विवरण रुजु गरिएको हो। नेपाली कङ्ग्रेसबाट 1, नेपाली कम्युनिस्ट पार्टीका 1 र नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 1, नेपाल कम्युनिस्ट पार्टीबाट 3 जना समानुपातिक उम्मेद्वारको नाम हटाइएको विज्ञप्तिमा उल्लेख छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21, प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम भएका 25, निर्वाचन आयोगबाट तोकिएको जरिवाना भुक्तान नगरेका 10, 2 वर्ष उमेर पूरा नभएका 4, मतदाता नामावलीमा नाम समावेश नभएका 1 र मतदाता नामावलीमा पिछडिएका क्षेत्रमा नरहेका 2 जनाको नाम हटाइएको हो। यसैगरी महिला उम्मेद्वार पेश हुनुपर्ने ठाउँमा पुरुषको पेश गरिएका कारण 1 जनाको नाम हटाइएको छ। सम्बन्धित राजनैतिक दलकै आग्रहमा 10 जनाको नाम बन्द सूचीबाट हटाइएको आयोगले जनाएको छ।